के बनाउँदै हो यो चाहिँ खास?
यो घलेको छ।
घले?
लगाउने ड्रेसमा के
ए ओके।
बनाउन त आउँछ अलिअलि।
प्र्याक्टिकल गर्न लागि धेरै भएको
चलाउन।
अब आफूले यसलाई टाइम दिन सक्नु पर्यो। अब यसमै टाइम लगाएर गऱ्यो भने त आमदानी राम्रो छ।
अब गर्नुपर्ने के हो गाउँपालिकाले?
यत्रो धेरै तनावले तालिम लिएर
अनि कटिङ पनि है हाम्रो तालिम लिएर भ्याइसकेर हामीलाई मेसिनको व्यवस्था गरिदिनु।
मेसिनको व्यवस्था गरिदियो भने उहाँसँग मागौँ न यही मेसिन। फकाउन पऱ्यो नि, फकाउन पऱ्यो। आउने बेलामा त छुच्चै थिइस्, अहिले पनि छुच्चै छ। हाम्रो स्वास्थ्य चौकीमा बच्चा जन्मिन्छ अनि उनीहरूलाई चाहिँ
सिप सिकौँ, रोजगार बनौँ, समृद्ध नेपालको निर्माण गरौँ भन्ने नारा सहित हुप्सेकोट गाउँपालिकाले स्थानीय महिलाहरूका लागि विभिन्न तालिमहरू निशुल्क प्रदान गरिरहेको छ। नवलपुरको हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 जुकेपानीमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 15 जना महिलाहरूलाई बुटिक र 15 जनालाई ब्युटिसियन सम्बन्धी एक महिने तालिम सञ्चालन भइरहेको हुप्सेकोट गाउँपालिका रोजगार संयोजक तीर्थराज रेग्मीले जानकारी दिनुभयो। गाउँपालिकाको आयोजनामा जेठ 7 गतेबाट जारी तालिम असार 12 गतेसम्म जारी रहनेछ। स्थानीय स्तरमै कार्यरत महिलाहरूले प्रशिक्षार्थीलाई प्रशिक्षण प्रदान गरिरहेको उहाँको भनाइ छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति भैँसीपाटी ललितपुरको आयोजनामा सिलाइ बुनाई अर्थात् टेलरिङ सम्बन्धी निशुल्क तालिम समेत जुकेपानीमै जारी रहेको छ। स्थानीय 30 जना महिलाहरूका लागि 65 दिन अर्थात् 390 घण्टा तालिम सञ्चालन गरिने तालिम प्रदायक संस्था multi skill and environment development प्रणालीका केशव पन्थीले बताउनु भएको छ। बुधबार हुप्सेकोट गाउँपालिका अध्यक्ष लक्ष्मी पाण्डे, उपाध्यक्ष पूर्ण सिंह राणा मगर, वडा नम्बर 1 का वडाध्यक्ष प्रेमबहादुर घरती, रोजगार संयोजक रेग्मी, रेडियो कावासोतीका प्रतिनिधि सहितको टोलीले तालिम सञ्चालन भइरहेको स्थानको निरीक्षण एवं अवलोकन गरेको थियो। तालिममा सहभागीहरूले सामान्य सिकाइ अर्थात् बेसिक ट्रेनिङ मात्र कार्य गर्नका लागि अपर्याप्त देखिएकोले तालिमको समयावधि बढाएर पूर्ण सिप सिकाउनु हुन माग गरेका थिए। त्यस्तै कतिपय प्रशिक्षार्थीहरूले ट्रेनिङ पश्चात त्यसलाई व्यवहारमा उतार्नका लागि समेत आर्थिक अवस्था कमजोर भएकाहरूलाई पहिचान गरी गाउँपालिकाले सहयोग गर्नुपर्ने बताएका थिए। राष्ट्रिय गाउँपालिका महासंघ अध्यक्ष समेत रहनुभएकी हुप्सेकोट गाउँपालिका अध्यक्ष पाण्डेले आगामी वर्षको बजेटमा समेत यस्ता कार्यक्रमलाई अझ परिष्कृत गराउन सबैको सल्लाह सुझावलाई समेटेर योजना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले प्रशिक्षार्थीहरूलाई सिकेको सिपलाई व्यवहारमा उतारेर उद्यमी बन्न आग्रह गर्दै हर कोही उद्यममा लागे मात्र सुन्दर, सुखी, समृद्ध र उद्यमी हुप्सेकोटको सपना पूरा हुने विश्वास व्यक्त गर्नुभयो।
माया मसँग त बोलिहाल्छ, अरूसँग त भन्नु पऱ्यो नि, केही समस्या छ कुराहरू केही छ आफ्नो कुराहरू राख्ने।
सधैँ आइराख्ने, त्यही भएर ध्यान दिएको, त्यही भएर बोल्छ।
जान्ने मायाले
हामीहरूले सिक्नु भएर पनि नआउनु। केही छैन माया, सधैँ
हामीले हेर्दाखेरि यहाँ कसरी गरायो होला जस्तो छ, बनाउन जाने
हजुरलाई चिनाएपछि हजुरले पुऱ्याउनु हुन्छ नि त, त्यही भएर।
ल
के यो चाहिँ महँगो हुन्छ कि त्यो?
हजुर,
त्यो सुन यो हिरा होला नि त, अनि
यो महँगो हुन्छ कि यो?
एउटै हो दिदी। यहाँ उहाँहरूले पनि यो सल्ली लगाउनु भएको यति अहिले पर्दाखेरि अब फिनिसिङमा हेरेर भर पर्छ दिदी, अब कति कस्तो आएको।
अनि के बनाउँदै हो यो चाहिँ खास?
यो घलेको छ लगाउने ड्रेसमा के लगाउने।
घले? ए ओके।
यो त बिग्रिन त बिग्रिँदैन होला।
अँ बिग्रिँदैन।
यो त्यो के अरे फेरि एक नम्बर मात्रै हो?
एक नम्बर मात्रै।
एकजना आउँदैन होला।
दुईजना आउनु भएन, दुर्माया अनि जमुना। खै उहाँले त काउसी जाने भनेको मेरो भन्ने कुरा हिजो
फोटो देख्न फोटो।
कता गयो?
काउसी जाने हिजो मलाई
अनि कटिङ पनि है हाम्रो।
सबै तपाईँ मात्रै?
अब हामीलाई कटिङ पनि चाहिँदो रहेछ कि खाने बनाउने रहेछ, चाहियो
कटिङ सिक्नेले यो सिक्ने रहेछ।
यो चाहिँ
बुट्टा बनाउनु पऱ्यो नि डिजाइनलाई बुट्टा हालेर बुटिङले
सुरुमा कटिङ चाहिँदो रहेछ कि यसको लागि।
सबै
लुगा पुरै त्यही।
तिन दिनमा नपुग्ने रहेछ कि कति कुरा सिक्ने लागि चाहिँ अब हामीले
अब युट्युबमा हेरेर।
जमुना थापा, हुप्सेकोट 1 बेलुवा। हामीले यो बुटिक गरेको कपडाहरूमा सिताराहरू भर्ने। यो हामीलाई चाहिँ अब हाम्रो हुप्सेकोट गाउँपालिकाले हामीलाई हुप्सेकोट गाउँपालिकाभित्र रहेका महिला दिदीबहिनीहरूलाई दिनुभएको हो। अनि अब हामीले यो गरेर अब आफै यो सिकेर हामी आफै उद्यमशीलता बनेर यो उसबाट हामीले आफ्नो घर परिवार अब यताउता व्यवहारहरू चलाउन यहाँबाट केही आम्दानी गर्न सक्ने अनि आफै आत्मनिर्भर बन्न सिक्ने भनेर हामीलाई हुप्सेकोट गाउँपालिकाले यो तालिम दिनुभएको। वैशाखको 7 गतेबाट सुरु गरेको हो। एक महिनामा अब लगभग सिकिन्छ थोरै कुराहरू। फेरि अर्को हामीले यो बेसिक सिक्ने हो अहिलेलाई, फेरि अर्को लेभल 2 को लागि चाहिँ फेरि अर्को वर्ष आउँछ भन्ने कुरा छ। हामीले अहिले बेसिक कुराहरू सिकिन्छ। अब यसलाई भर्नलाई चाहिँ टाइम लाग्छ। अब हामी त भर्खर सुरु गर्दैछौँ, सिक्दैछौँ, त्यसले गर्दा हामीलाई चाहिँ टाइम लाग्छ। अब पहिले सिकिसकेको अब हात बसेकोले चाहिँ छिटै भ्याउनुहुन्छ यो भनेकोलाई। अब एक हप्तामा सिक्ने, अब बुट्टा अनुसार पनि हुन्छ फेरि। अब कोही सिम्पल बुट्टालाई अब टाइम थोरै लाग्छ भने अलिक डिजाइनर्सहरूलाई बुट्टाहरूलाई फेरि धेरै टाइम लाग्छ। अब दैनिक मासिक भन्नाले अब आफूले यसलाई टाइम दिन सक्नु पर्यो। अब यसमै टाइम लगाएर गऱ्यो भने त आम्दानी राम्रो छ। पार्लर गर्ने छुट्टै छन्, 15 जना छुट्टै गरिराखन् भने हामी बुटिक गर्ने 15 जनाको ग्रुप यता हो। गाउँपालिकाले वडामा गरे सूचना गर्यो, वडाले फेरि अब हामी टोल टोलमा टोल विकास संस्थाहरूको छ नि त, त्यो मार्फत अब हाम्रो वडामा तालिम सञ्चालन हुँदैछ भन्ने कुरा उताबाट थाहा भएको।
नमस्ते सम्पूर्णमा, म केशव पन्थी, मल्टी स्किल भन्ने संस्थामा multi skill and environment development private लिमिटेडमा लगभग विगत 10-12 वर्षदेखि चाहिँ कार्यरत छु। हामी यो नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समितिबाट 65 दिने 390 घन्टे टेलरिङ तह 1 को तालिम हामी सुचारू गरेका छौँ। त्यसमा पाल्नुहुने आदरणीय म्याम यस हुप्सेकोट पालिका अध्यक्ष लक्ष्मी म्यामलाई चाहिँ र पालिका अध्यक्ष हाम्रो उपाध्यक्ष सर अनि यस पालिका वडा अध्यक्ष 1 नम्बर वडा अध्यक्षज्यू र लगायत हाम्रो त्यस पालिकाका रोजगार संयोजक आदरणीय सरलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
तपाईँ व्यवसायिक बन्छु भन्नुभयो हो, अब गर्नुपर्ने के हो गाउँपालिकाले?
त्यही सुन्न आएको। त्यत्रो धेरैजनाले तालिम लिएर होइन, अब सिलाइ त जमानादेखि सिलाइ कटिङ गरेको गरेै छन् मान्छेहरूले, तर अब आफ्नो घरमा पनि नसिलाएर अन्त लगेको देखिया छ क्या हामीले। सरकारले तालिम दिन्छ, तालिम दिएपछि तर बिजनेस गर्नु पर्यो नि त, आफ्नो व्यवसाय यसैमा चलाउनु पर्यो। अनि आफ्नो कपडा तालिम लिने 2 महिना 3 महिनाको 1 महिनाको तालिम लिने, अनि आफ्नो कपडा सिलाउनलाई चाहिँ टेलरमा लिएर गएको भेटाएको छौँ क्या हामीले। त्यही भएर के सोचका साथ यो तालिममा छनौट भएको हो त्यो मलाई अलिकति जान्न मन लाग्यो। हामीले तपाईँहरूको मुखमा यसो सुन्न पर्यो भनेर।
केही
भनौँ न केही छ भने।
ल ल तपाईँ बोल्नु।
एकजना बोल्नु, एकजना बोल्नु।
तालिम लिएर भ्याइसकेपछि हामीलाई मेसिनको व्यवस्था गरिदिनु हुने।
मेसिनको व्यवस्था गरिदिनु हुने त्यो वडासँग माग न केही मेसिन। फकाउन पऱ्यो नि त, यत्रो तालिम लिन आएको मान्छेसँग फकाएर एउटा मेसिन पनि फुत्काउन सक्दैनौ, खालि गाउँपालिकालाई मात्रै दिने कि।
मेसिन चाहियो कि?
अनि योभन्दा अगाडि मैले दिदी नै भन्छु, म्याम भन्दा लाग्छ दिदीलाई यहाँभन्दा अगाडि मैले हुप्सीकोटबाट दिदीलाई फोन गरेर दिदी यतिजना चाहिँ लेभल 2 मैले अहिले पास गराएँ है भनेर मैले फोन गरेको थिएँ। हाम्रोबाट कतिजना हुनुहुन्थ्यो मन्जुजी अनि नागमाया दिदी, यताबाट हुप्सीकोटबाट लेभल 2 पास गरेका सिटीको
8-9।
9जनालाई चाहिँ लेभल नभए बर्दियाबाट बोलाइरहेका छौँ अहिले हामीले। मानौँ खाना खाएर बसेर तपाईँको आधा लाखमा बोलाइरहेका छौँ। खाना खाएर अहिले हामीले बोलाउनु परेन नि त।
कतिलाई यहीँको प्रशिक्षक भनेको छ।
लेभल 2 हो फेरि तपाईँ त यति भाग्यमानी दुइटै लेभल 2 हुनुहुन्छ, किनभने अरू ठाउँ लेभल 1 राख्नुहुन्छ तर
अब मैले सकेसम्म गाउँपालिकाभित्र बाहिरको प्रशिक्षकहरू नल्याउन भनेको छु। यस्तो कार्यक्रम लिएर आउँदा भाइहरूलाई अरू पनि कार्यक्रम हामीलाई जति आउँछ नि, यो त सरकारले दिएको हो नि त, रोजगारको त्यहाँ देखिरहेछ नि त। सरकारी सुविधा लिइसकेपछि आफूले पनि प्रयोग गर्न पर्यो, आफू उद्यमी बन्नु पर्यो, आफू बिजनेस गर्न पर्यो। अब यो मैले पढाएको केटीहरू चाहिँ थाहा छैन, यहाँ कतिको सिकेको रहेछन् केटीहरू थाहा हुन्छ। अब म यो पेसामा लाग्छु भनेर हो। ल धन्यवाद।